12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम नगरेपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले आराम गरिरहेका छन्। गत कार्तिक 13 गते मृगौलामा समस्या आएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई मृगौलाले कम काम गर्न थालेको चिकित्सकले बताएका थिए। मृगौलाले काम गर्न नसकेर डायलासिस मार्फत रगत सफा गराइरहेका ओलीलाई मृगौला नै प्रत्यारोपण गर्नुपर्ने चिकित्सकले सल्लाह दिएका छन्। तर मृगौला प्रत्यारोपणको कुरा भइरहँदा ओलीको अचानक एपेन्डिसाइटिस भएपछि मंसिर 10 गते त्यसको सफल शल्यक्रिया पनि भइसकेको छ। शल्यक्रियापछि भने प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमा नै आराम गर्दै आइरहेका छन्। डायलासिस गर्दै आएका 69 वर्षीय ओलीलाई एपेन्डिसाइटिसले गर्दा शल्यक्रिया गर्नु परेकाले मृगौला प्रत्यारोपणमा कठिनाई भएको छ। तर मृगौला प्रत्यारोपण असम्भव नै नभएको चाहिँ चिकित्सकहरू बताउँछन्।
अब गर्ने बेलाको चाहिँ कन्डिसन कस्तो छ त, दिने मान्छेको र लिने मान्छेको त म्याचिङ हुन्छ कि हुँदैन, लिने मान्छेको त्यो बेला चाहिँ शारीरिक अवस्था कस्तो छ। हामीले चाहिँ मेरो प्रत्यारोपण भनेको चाहिँ किडनीको एउटा गर्न आँट्यौँ नि, तर यसमा के हुनु पऱ्यो, मुटुको ठिक हुनु पऱ्यो, फोक्सोको तर्फ ठिक हुनु पऱ्यो, न्युरोलोजिकल ब्रेनको तर्फ ठिक हुनु पऱ्यो, होइन, ब्लड प्यारामिटर्सहरू ठिक हुनु पऱ्यो, इन्फेक्सन केही हुनु भएन। यदि बिरामीमा अरू स्वस्थ छ भनौँ न, किडनी त आफ्नो ठाउँमा छ, फेल गरेर प्रत्यारोपण गर्ने हो। त्यो बाहेक अरू अङ्गहरूले राम्रो काम गरिरहेको छ, इन्फेक्सन कुनै छैन, राम्रो छ भने त्यो गर्नलाई कुनै अप्ठ्यारो नपर्न सक्छ।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणबारे तयारी भइरहेको बेला बेला समाचार बाहिरिने गरे पनि कहिले गर्ने भन्ने तय भइसकेको छैन। तर प्रधानमन्त्रीको इच्छा शक्तिका आधारमा मृगौला प्रत्यारोपणको प्रक्रिया अघि बढाउन सकिने विज्ञहरू बताउँछन्।
डायलिसिस गर्नु परेको छ होइन, विभिन्न डायलिसिस फेरि फुर्तिलो रूपमा फेरि विभिन्न मिटिङहरूमा जानुहुन्छ, मन्त्रीपरिषद मिटिङहरूमा जानुभएको छ, एक्टिभ फर्ममा हुनुहुन्छ, त्यो हिसाबमा चाहिँ एक्टिभ फर्ममा राम्रो हुनुहुन्छ।
एपेन्डिसाइटिस हुनुअघि ओलीको कम्तीमा 4 पटक डायलासिस गरिएको थियो। त्यसअघि सिङ्गापुरमा प्लाज्मा फेरेसिस विधिद्वारा शरीरमा उत्पन्न एन्टिबडी फालेर उपचार गरिएको थियो। त्यसपछिको थप उपचार नेपालमै गराइरहेका प्रधानमन्त्री ओलीको आत्मबलले नै जितेर उनी रोगी मानिसहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। तर प्रधानमन्त्री ओलीले आत्मबलसँगै शारीरिक क्षमता पनि बढाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।